कसो दाजुभाइ दिदीबहिनी, welcome back to my channel. गाइजहरू जहाँ भए पनि स्वस्थ मस्त व्यस्त रहनु होला भन्ने अपेक्षा सहितको आजको हाम्रो नयाँ भ्लगिङमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज म चाहिँ डेलीको भ्लगिङमा के गर्दैछु भन्ने कुरा तपाईँलाई देखाउँदैछु। म के गर्दैछु भन्ने कुरा हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा पनि देख्नु भयो होला। यो चाहिँ मकै हो, मकै हामी गोडिरहेछौँ। अब मकैलाई अलिकति खोर्चिनुपर्छ होइन, त्यसको धेरै घाँस नपलाओस् भनेर त्यो हिसाबले अलिकति मकै पनि लाई पनि अलि हल्का होस् उम्रनको लागि भनेर हामी चाहिँ यो गर्दैछौँ। यो तपाईँहरूलाई कसरी गर्छौँ भन्ने कुरा देखाउँदैछौँ। गाइजहरू हेर्न सक्नुहुन्छ, यस्तो छ। यहाँ हामी चाहिँ मकै गोडिरहेछौँ, उहाँ चाहिँ मकै गोड्दै हुनुहुन्छ होइन। हामी चाहिँ मकै गोड्ने तयारी, मकै तयारी भन्दा पनि अब आधा जति हामीले गोडिसक्यो होइन, अनि अरू गोड्ने तयारी हो। हामी चाहिँ मकै यसरी गोड्दैछौँ भनेर तपाईँहरूलाई देखाउनको लागि हामीले चाहिँ यो चाहिँ गरेको गाइजहरू होइन। यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गाउँतिर यो चाहिँ धेरै अहिले मान्छेहरू किसानहरू व्यस्त होइन। गाउँको मकै चाहिँ खाना यसरी म चाहिँ यसरी गोड्दैछ भने देख्न सक्नुहुन्छ। अलिकति साह्रो पनि साह्रो रहेछ क्या हो, अनि त्यही अनुसार हामी गोड्दैछौँ होइन। मान्छेहरू यसरी गोड्दैछन्, यो देख्न सक्नुहुन्छ। मान्छे उहाँहरू जो मन्त्री चाहिँ हुनुहुन्छ, उहाँहरू चाहिँ यसरी गोड्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। मकै गोड्ने कार्यक्रम छ। मकै बिस्तारै हल्का हल्का हुँदैछ। माहौल चाहिँ रमाइलो छैन गाइजहरू, यस्तै छ। काम गर्ने तयारी तर्खर हुन यो चाहिँ तपाईँहरूलाई पनि देखाउँ भनेर हाम्रो चाहिँ लाइफस्टाइलको एउटा पार्ट हो यो। यसरी चाहिँ गर्दैछौँ। अब यो रोपेको मकैलाई यसरी गोड्ने, गोडिसकेपछि तपाईँको त्यसलाई चाहिँ ढाल्ने गर्नुपर्छ। गाउँतिर हाम्रो लोकल भाषामा त ढाल्ने या जोत्ने गर्छौँ हामी गाउँतिर। यतिको चाहिँ रमाइलो छ गाइजहरू होइन। काम चाहिँ गर्नै पर्छ, काम नगरेसम्म खान पाइन्न होइन। जे होस् यति हामीले मकै बारी चाहिँ खोर्च्यौँ, गोड्यौँ। यो देख्न सक्नुहुन्छ बारी चाहिँ मेरो गाउँको दृश्य पनि तपाईँलाई ब्याकग्राउन्डमा धेरै मैले देखाइसकेको छु र देखाइरहेको पनि छु। अनि नयाँ नयाँ हामी चाहिँ गाउँमा जे गर्न लागेको, के गर्न लागेको, त्यो गर्न लागेको हामी चाहिँ तपाईँहरूलाई देखाउनेछु होइन। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू अझै राम्रो केही कन्टेन्टहरू म लिएर आउनेछु, यस्तो बाचा त म गर्छु। तैपनि एकदम रमाइलो छ गाउँको वातावरणमा। पानी घाम पनि त्यति लागेको छैन, पानी पर्ला पर्ला जस्तो गरिरहेछ। मौसमले पनि एकदम मौसम पनि राम्रो छ होइन, एकदम मौसमले रमाइलो छ वातावरण। अलि म घरभन्दा वरतिर छु, त्यो हात्ती देख्न सक्नुहुन्छ, त्यो रेगुलर देखिरहेको पारी जङ्गल भइहाल्यो होइन। यस्तो छ, रमाइलो छ गाउँघरमा। अनि यो अब चाहिँ तलतिर कोदो झरेको छ, त्यसमा मकै छ, बिचमा फेरि कोदो रहेको छ, अनि यहाँनिर मकै छ। हामी चाहिँ गोडी काम गरिरहेका छौँ, देख्न सक्नुहुन्छ। ठिक छ साथीहरू, यो चाहिँ मैले हाम्रो कसरी गरिरहेको छौँ, मकैलाई के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई देखाएँ। म चाहिँ अब ढालेको पनि तपाईँलाई ढालेको या जोतेको मकै जोत्दा हामी गाउँघरतिर कसरी जोत्छौँ मकै भनेर त्यो पनि देखाउँछु होइन। ठिक छ गाइजहरू, हामी चाहिँ अरू नयाँ भ्लगमा भेटौँला। यस्तै छ गाउँघरमा अलिकति कामसाम गर्ने होइन, यताउति गर्ने, यताउति मकै हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, काम भइरहन्छ गाउँतिर। यस्तै छ गाउँमा। तपाईँलाई म अझै के ल्याउनेछु मेरो च्यानलमा तपाईँ हेर्दै गर्नुहोला होइन, कमेन्ट पनि गर्नुहोला। कमेन्ट त तपाईँको एक एउटा कमेन्टले हामीलाई अझ धेरै ऊर्जा मिल्न सक्छ, अझ धेरै केही राम्रो कन्टेन्ट आउन म चाहिँ क्रिएट गर्न सक्छु। त्यसकारण सपोर्ट गर्नुहोला गाइजहरू होइन भन्न चाहन्छु। सपोर्ट दिनुहोला, माया दिनुहोला भन्न चाहन्छु। हस् बाई गाइजहरू, नेक्स्ट ब्लगमा भेटौँला। Bye, take care.